सबै सञ्चारकर्मी साथीहरू, नेकपा एमाले केन्द्रीय सचिवालयको 59औं बैठक भर्खरै सम्पन्न भएको छ। मुख्यतया तीनटा विषयहरूमा केन्द्रित रहेको यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। म ती निर्णयहरूको बारेमा संक्षेपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो एजेन्डा चाहिँ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित थियो। 11औं राष्ट्रिय महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटीको बैठकबाटै आगामी मङ्सिर 27 देखि 29 सम्म गर्ने निर्णय गरि नै सकेका थियौँ। त्यो निर्णयलाई थप जोड दिँदै केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनको स्थल भने परिवर्तन गरेको छ। अब 11औं महाधिवेशन पोखराको सट्टामा काठमाडौँमा आयोजना गरिनेछ। निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै। त्यो महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको बारेमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। अहिले त्यो महाधिवेशनका लागि 6,67,630 हाम्रा जो पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूमध्येबाट हामीले विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्नेछौँ। प्रतिनिधि चयन आगामी मङ्सिर 13 गते शनिबारका दिन देशैभरि एकैसाथ हुनेछ। त्यसो गर्दा हामी र त्यसरी चुनिएका प्रतिनिधिहरूको विवरण मङ्सिर 15 गते साँझसम्म केन्द्रीय कार्यालयमा पठाइ सक्नुपर्नेछ। हामीले प्रतिनिधि चयनका निम्ति प्रतिनिधि सभा निर्वाचन क्षेत्र अर्थात् सङ्घीय निर्वाचन क्षेत्रलाई यसको आधार मानेका छौँ, इकाइ मानेका छौँ र एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 1200 सदस्य बराबर, 1200 पार्टी सदस्य बराबर 2 जना खुल्ला, 1 जना महिला र 1 जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4 जना त्यसरी निर्वाचित हुनुहुनेछ। त्यसबाहेक हरेक 800 सदस्य सङ्ख्या थपिँदै जाँदा त्यसमा थप 1 जना प्रतिनिधि चयन हुनुहुन्छ। त्यसमध्येको पहिलो 800बाट चुनिने महिला अनिवार्य हुनेछ। त्यसपछि हरेक चौथोमा फेरि महिला गरेर यसरी प्रतिनिधिहरूको चाहिँ अनुपात हामीले महिला पुरुषको अनुपात अथवा महिला र खुल्लाको अनुपात मिलाएर न्यूनतम 1/3 महिला सहभागिता प्रतिनिधिमा पनि निर्वाचित सुनिश्चित गर्नेछौँ। त्यसपछि दलित पार्टी सदस्यहरूको हकमा उहाँहरूका निम्ति जिल्ला निर्वाचनको इकाइ हुनेछ र हरेक 500 दलित प्रतिनिधिहरूमध्येबाट एकजना चाहिँ प्रतिनिधि त्यहाँबाट निर्वाचित हुनुहुनेछ। अब त्योभन्दा माथि भयो भने स्वाभाविक रूपले सङ्ख्या थपिँदै जानेछ। त्यसबाहेक अर्को हाम्रो आरक्षित क्षेत्र ट्रेड युनियन हो। ट्रेड युनियनलाई हामीले प्रदेशलाई इकाइ मानेका छौँ र त्यो प्रदेशमा रहेका ट्रेड युनियनका पार्टीभित्र कार्यरत पार्टी सदस्यहरूमध्येबाट 2 जना महिला र 3 जना खुला गरेर 5 जना हरेक प्रदेशबाट निर्वाचित हुनुहुनेछ। 2 जना र 5 जना गरेर 7 जना प्रतिनिधिहरू, मैले 5 जना भने 7 जना हो, त्यसरी निर्वाचित हुनुहुनेछ। जनसङ्गठन हाम्रा 23वटा छन्। त्यसमध्ये प्रत्येक जनसङ्गठनबाट 2 जना महिला र 3 जना खुल्ला गरेर 5 जना अनिवार्य हुनेछ। त्यसबाहेक हाम्रा महासङ्घीय ढाँचाका जनसङ्गठनहरू छन् 6वटा, उहाँहरूले अरू थप 2 जना प्रतिनिधि गरेर महासङ्घ ढाँचामा रहेका जनसङ्गठनबाट 7 जना र अरू जनसङ्गठनबाट 5 जना गरेर त्यसरी निर्वाचित हुनुहुनेछ। पार्टीका हामीसँग अहिले 32वटा विभागहरू छन्। 32वटा विभागहरूबाट हरेक विभागबाट 1 जना र केन्द्रीय कार्यालयबाट 1 जना चयन हुनुहुनेछ। प्रदेश कमिटी, पार्टीका प्रदेश कमिटीबाट 3 जना खुला र 2 जना महिला गरेर 5 जना निर्वाचित हुनुहुनेछ। र प्रवासमा हाम्रा 6वटा प्रदेश महादेश स्तरका सङ्गठनहरू छन्, तिनीहरूबाट प्रत्येकबाट 5 जनाको दरले निर्वाचित हुनुहुनेछ। यसरी करिब 970 जति हामीले तलबाट निर्वाचित गर्नेछौँ। विशेष जिल्लाहरूबाट 47, दलितबाट मोटामोटी 81, ट्रेड युनियनबाट 49, प्रवासबाट 30, केन्द्रीय विभाग र कार्यालयबाट 33, जनसङ्गठनबाट 127 गरेर करिब करिब 2100 जस्तो सदस्यहरू हुनुहुनेछ। त्यसमा पदेनामा चाहिँ केन्द्रीय कमिटी र अरू विभिन्न केन्द्रीय निकायहरूबाट केन्द्रीय कमिटीको 354 जना, अनुशासनबाट 29 जना, लेखाबाट 30 जना, निर्वाचनबाट 25 जना, सल्लाहकारबाट 25 जना गरेर 464 जना चाहिँ उहाँहरू पदेन प्रतिनिधि, आयोजकको हैसियतले पदेन प्रतिनिधि रहनुहुनेछ। र यसरी हामीले चाहिँ त्यसमा सबै निर्वाचित र पदेनसहित 5%मा नबढ्ने गरी केन्द्रीय कमिटीले आवश्यकता अनुसार मनोनयन गर्न सक्नेछ। यसरी हेर्दा करिब 2100 थोरै तलमाथि हुनसक्छ। 2100को हाराहारीमा हाम्रो प्रतिनिधिहरूको व्यवस्था हामीले यसरी गरेका छौँ। मैले भनि नै हालेँ, मङ्सिर 13 गते देशैभरि एकैसाथ महाधिवेशनका प्रतिनिधिहरूको चयन हुनेछ। त्यसबाहेक दोस्रो एजेन्डा हाम्रो अहिले संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि, संरक्षणका लागि जनपरिचालन गर्ने हाम्रो एजेन्डा थियो। त्यसअनुसार हामीले देशका 6743वटै वडाहरूमा आगामी कार्तिक 22 गते जनभेलाहरू गर्छौँ। प्रत्येक वडाहरूमा पालिका स्तरमा हामीले कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शनहरू गर्छौँ। प्रत्येक जिल्लाहरूमा हामीले 29 गते जनसभाहरू गर्छौँ र काठमाडौँमा हामीले चाहिँ मङ्सिर 6 गते जनसभा गर्ने गरी यसरी लोकतन्त्र र संविधानको रक्षाका लागि, संविधान प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि चाहिँ जनपरिचालनको यो अभियान।